नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई हेर्नुहोस् त यस्तो राम्रो घर एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ है। साथै दुईवटा टुक्रा जग्गा पनि बिक्रीमा रहेको छ। तपाईँलाई यो जग्गाको यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। यो ठुलो 22 फुटे बाटो रहेको छ है, हेर्न सक्नुहुन्छ। अब तपाईँलाई घरको बाहिरी भागको दृश्य देखाउँदैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले आहा नि आँखै लोभ्याउने घर होइन, एकदमै सस्तोमा 2 करोड पनि हाल्नु नपर्ने है। तपाईँलाई जानकारी गराउँदैछु, हेर्न सक्नुहुन्छ यति सस्तोमा यति राम्रो घर तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है। टक्क हेर्न सक्नुहुन्छ यो पछाडिसम्म बाउन्ड्री हेर्नुभएको छ वाल लगाएर होइन। यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ बाटो 22 फुटे बाटो, ठुलो बाटो त भइ नै हाल्यो भने यहाँदेखि अझै 2-3 फुट छोड्नु भएको छ, गार्डन बनाउनु भएको छ बाहिरी भागलाई। यदि पछि बाटो बढिहाल्यो भने पनि केही समस्या हुँदैन भनेर है। यति धेरै ओपन स्पेस पाउनुहुन्छ भने अब यहाँदेखि अब तपाईँलाई यो भित्री भागको दृश्य देखाउन चाहे। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटासम्म मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ है, दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस रहेको छ भने यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ। र यहाँनिर बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। र यो साइडदेखि है अब तपाईँलाई जानकारी गराउन चाहे यो साइडदेखि ओपन स्पेस राख्नुभएको छ। अब पछाडिको जग्गा लिन्छु भन्नुहुन्छ भने यहाँदेखि बाटो हालेर पछाडिको जग्गालाई बाटो आउँछ है त। जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडि यो एउटा 4 आनाको जग्गा रह्यो, हेर्न सक्नुहुन्छ टोटल 8 आना रहेको छ है। यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँदेखि यता 4 आना पर्छ। तपाईँहरूलाई जानकारी गराउँदैछु है। यो टोटल 8 आना जग्गा रहेको छ। तपाईँहरूले यो ट्याक्क किता काट गरेर 4 आना मात्रै लिन्छु भन्दा पनि मिल्यो है। यो वाल भयो अगाडिको हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँसम्म। ल हेर्नुहोस्, यो उतापट्टिको वाल कम्पाउन्ड हेर्नुभएको छ माथिसम्म, त्यहाँदेखि सिधा है त। ल यस्तो खाले जग्गा रहेको छ। यो एउटा 8 आनाको टुकुरा, तपाईँले 4 आना काटेर लिन्छु भन्दा पनि मिल्यो। यसलाई बाटो ठ्याक्कै तपाईँको दक्षिण फर्किएको भयो, हेर्न सक्नुहुन्छ यस्तो खाले जग्गा रहेको छ। एकदमै हाइटमा मिलेको जग्गा, 4 कुना मिलेको जग्गा रहेको छ। यो पछाडिको भागको दृश्य है। तपाईँलाई यो जग्गाको दृश्य पनि देखाइसकेको छु। अब म सिधै यो घरको भित्रतिरको दृश्य पनि देखाउने छु, हेर्दै गर्नु होला है त। तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नु होला। अब तपाईँलाई भित्रको दृश्य पनि देखाउने छु। यहाँ अब अहिले तलको भाग देखाउन पाइनँ, सिधै म माथि लगेर देखाउने छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ चुक्क लगाएर बाहिर जानुभयो रहेछ, त्यो भएर तपाईँहरू पछि आएर आफै हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर बाहिरी भागमा कमन टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो है, तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ पाइ नै हाल्नुहुन्छ। अब यसै गरी म माथिल्लो तलामा लगेर तपाईँहरूलाई रुमहरूको दृश्य सबै देखाउने छु, हेर्दै गर्नुहोला। यो अगाडिको ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले, यति धेरै खुल्ला स्पेस रहेको छ भने। अब म भित्र जाँदैछु, यहाँदेखि तपाईँहरूलाई रुमहरूको दृश्य देखाउने छु, हेर्न सक्नुहुन्छ यस्तो खाले रुम रहेको छ। एकदमै उज्यालो र ठुलो साइजको यो लिभिङ रुम पाउनुहुन्छ है तपाईँहरूले, हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् है, घर हेर्दै बसौँ बसौँ लाग्ने घर रहेको छ। तपाईँलाई सुरुमा जानकारी गराइसकेको छु, एकदमै राम्रो स्ट्यान्डर्ड घर रहेको छ। ल हेर्नुहोस् है त, यो लिभिङ रुम पाउनुहुन्छ तपाईँले। यसमा दुई साइड झ्याल रहेको छ है, दक्षिण र पूर्व साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। र यसै गरी तपाईँहरूले यहाँनिर पाउनुहुन्छ बेडरुम रहेको छ है, यस्तो खाले बेडरुम रहेको छ। ल हेर्नुहोस्, टक्क भगवान् शिवजीको फोटो पनि, जय भगवान्जी कि। ल ट्याक्कै यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरुम रह्यो, देखाइसकेँ तपाईँहरूलाई। अब यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ अर्को बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, दक्षिण साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो पनि ठुलो साइजको बेडरुमको दृश्य हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यो अर्को बेडरुम रहेको छ है, यो पनि एकदमै उज्यालो र ठुलो साइजको रहेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठ्याक्कै पूर्व साइड झ्याल रहेको छ अनि यो साइडमा बाल्कनी पनि रहेको छ है। तपाईँहरूलाई देखाउँछु यहाँ पछाडिपट्टिको बाल्कनी एकदमै उज्यालो घाम आउने चिटिक्कको यो बेडरुमको दृश्य रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बेडरुमको दृश्य पनि हेरिसक्नुभयो तपाईँहरूले होइन। अब यहाँ पनि यो हेरिसक्नुभयो अर्को बेडरुम, यसमा तपाईँहरूलाई देखाइसकेको छु तीनवटा बेडरुम र यो ठुलो साइजको लिभिङ रुम, तलपट्टि भाडामा दिने, माथि मजाले आफै बस्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। यो कमन टोयलेट बाथरुमको दृश्य तपाईँहरूले पाउनुहुन्छ, यस्तो खाले रहेको छ है त। अब तपाईँहरूले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो।
तलपट्टि सेम एउटा रुममा किचन छ भन्नुभएको छ, अरू सेम यही हो, एक इन्च पनि तलमाथि छैन भन्नुभएको छ रुमको साइज है। तलपट्टि देखाउन पाइनँ, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ। यो साइडमा लिभिङ रुम रहेको छ भने एउटा रुममा बेडरुमको साइडमा किचन राख्नुभएको छ तलपट्टि, फ्ल्याट सिस्टमको भाडामा दिन मिल्ने। अरू सबै सेम यही कोठाहरू रहेको छ तलको फ्ल्याटमा। अब तपाईँलाई यसै गरी म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु है त। तपाईँहरूलाई यहाँनिर भित्रतिरको रुमहरूको दृश्य सबै देखाइसकेको छु, मन पारिसक्नुभयो होला होइन त। अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। टक्क यहाँनिर यो सिँढीको भाग तलपट्टिको देखाइसकेको छु भने यो उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अझै माथि ताला थप्छु भन्दा पनि मिल्ने स्टाइलले बनाउनु भएको छ। यहाँदेखि अझै माथि लान सक्नुहुन्छ भने अहिलेको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो पूजा रुम बनाउनु भएको छ है त। अब यसै गरी यो बाहिरी भागको ओपन स्पेस हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने पिल्लर पनि माथिसम्म उठाएर यसरी छोप्नु भएको छ है। टाइल लगाएर तपाईँहरूलाई देखाइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिर भित्रतिरका रुमहरूको दृश्य देखाउने छु। किचन रुम रहेको छ त्यो पनि देखाउने छु। ठुलो दुईवटा रुम बराबरको एउटै रुम रहेको छ है त। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो डाइनिङ सेटअप रह्यो है। डाइनिङ सेटअप रहेको छ भने यो साइडमा किचनको सेटअप पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ मोडुलर किचन रुम रहेको छ र यसलाई भोलिको अवस्थामा पार्टेसन गर्छु भन्दा पनि मिल्ने स्पेस बनाउनु भएको छ, किनकि ढोका दुई साइड नै रहेको छ, यो साइडमा पनि रहेको छ र यो साइडमा पनि रहेको छ है। बिचबाट यहाँनिर पार्टेसन गरेर दुईवटा रुम मजाले बन्छ, यो साइडको एउटा रुमको स्पेस र यो साइड किचन भइ नै हाल्यो। अहिले ओपन, अब ठुलो फ्यामिली भएको हुँदा ओपनै राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो डाइनिङ सेटअप भयो भने यो किचन सेटअप तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ, यहाँनिर बाल्कनी रहेको छ, घाम भित्रै आएको छ यहाँसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी है। अब यो उज्यालो किचन र डाइनिङ सेटअप तपाईँहरूलाई देखाइसकेको छु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रुम र यो साइडमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु है त। किचन सेटअप हेरिसक्नुभयो भने यो साइडमा अर्को एउटा बेडरुम रहेको छ, त्यो देखाउनु पाइनँ तपाईँहरूले। यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, मिडियम साइजको हेर्न सक्नुहुन्छ। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो यो कमन टोयलेट बाथरुम रहेको छ। र यसै गरी यो बिचको भाग त हेरिहाल्नुभयो तपाईँहरूले, एकदमै ठुलो ओपन स्पेस रहेको छ। अब यो साइडदेखि तपाईँहरूलाई देखाउने छु होइन, माथि लगेर यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, खुल्ला रहेको छ है, पछाडिसम्म खुल्ला स्पेस छोड्नु भएको छ। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले भर्याङ रह्यो। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल म यहाँ छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ पिल्लर माथि उठाउनु भएको छ भने यहाँ घाममा बसेर कपडाहरू मजाले धुन सक्नुहुन्छ। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले है त। ल यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई लोकेसन सबै जानकारी दिनेछु है। यो अलिकति हाइटमै रहेको छ, हाइटमा रहेको हुँदा यो पारीको हेरिरहनु भएको छ, नयाँ पार्टी गुम्बा रह्यो है त। अब सुन्दर जल यता माथि भयो, तपाईँहरू जताबाट आउँदा पनि बिचमा चिटिक्कको यो सुन्दर घर र जग्गा रहेको छ। अब जग्गा पछाडिपट्टि है, जग्गा पनि देखाउँदैछु तपाईँहरूलाई, यहाँदेखि हेर्न सक्नुहुन्छ। यो पछाडिको भाग एउटा यो ट्रस बनेको र अर्को सानो ट्रस उतापट्टिको हेर्न सक्नुहुन्छ। यो दुईवटा जग्गा टोटल 8 आना जग्गा रहेको छ है। तपाईँलाई जस्ताको तसै देखाउँदैछु टोटल। तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किन किन लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 2 मा रहेको, ठ्याक्कै यो आलापोटको कृष्ण चौरको अगाडिपट्टि रहेको है। तपाईँहरू यो घरमा जताबाट आउँदा पनि हुन्छ है। यहाँ पारी हेर्न सक्नुहुन्छ नयाँ पार्टीको गुम्बा, नयाँ पार्टीको ठ्याक्कै वारीपट्टि भन्दा पनि हुन्छ। सुन्दरी जल उता माथि भयो, यता तपाईँहरू थलीबाट पनि आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा। अब यो बागमतीको कोरिडोर खुल्दैछ है त। ठ्याक्कै यहाँदेखि तपाईँको लगभग बागमतीको कोरिडोर 300 मिटर अगाडि होला। त्यो खुल्दा बित्तिकै यहाँको भाउ अर्कै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। जहाँ बाटो हुन्छ त्यहाँ जग्गाको भाउ एकदमै बढेर जान्छ भन्ने कुरा। अब यो घर र जग्गा रहेको छ टोटल 13 आना जग्गा है। टोटल 13 आना जग्गा, अगाडि 22 फुटे बाटो, पूर्व उत्तर फेस गरेको 13 आना जग्गामा 3.5 आनामा बनेको यो 2.5 ताले घर। तपाईँले घर मात्रै लिन्छु भन्नुहुन्छ भने जम्मा 1 करोड 80 लाख। यो घरमा टोटल 11वटा रुमहरू रहेको छ भने 4वटा कमन टोयलेट बाथरुम, 2वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र पछाडिपट्टि 4-4 आनाको टुकुरा, 2 टुकुरा, त्यसमा बाटो 4 फुटे यही घरको साइडबाट काटेर दिनुहुन्छ है। दक्षिण फेस गरेको जग्गाहरू हुनेछ। जग्गाको मूल्य जम्मा आनाको 13 लाखले दिँदै हुनुहुन्छ। तपाईँले यो घर र जग्गा सबै लिन्छु भन्दा पनि एकदमै मिलाएर दिनुहुन्छ, होइन म घर मात्रै लिन्छु भन्दा पनि मिलाएर पाइ नै हाल्नुहुन्छ, होइन म 4 आनाको टुक्रा जग्गा मात्रै लिन्छु भन्दा पनि पाइहाल्नुहुन्छ। अब यस्तो राम्रो घर र जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।